नेपालमा सामान्य खालको स्ट्रेचर र केही उपकरण भएका र मध्यम खालका बिरामीलाई ओसारपसार गर्न सक्ने एम्बुलेन्स चल्छन्। त्यही पनि भौगोलिक अवस्था, सडक जाम, सुविधाको अभावले बिरामीको बीच बाटोमै मृत्यु हुने अवस्थाको सामना गरिरहनु परेको छ। तर अस्पतालमा मात्र प्राप्त हुने महत्त्वपूर्ण सेवा भेन्टिलेटर, बिरामी निगरानी machine, syringe pump, infusion pump, oxygen concentrator, ECG machine, ultrasound machine लगायतका उपकरण कुनै एउटा गाडीमा हुन्छ त? त्यसभित्र एउटा होइन छ छवटा सुविधायुक्त ओछ्यान र साथमा सीसीटीभी क्यामेरा। मिनी अस्पतालका रूपमा रहेका ती सुविधा सहितका त्यस्ता गाडी विकसित मुलुकमा प्रयोगमा भइरहेका छन्। तर हाम्रो जस्तो विकसोन्मुख मुलुकमा त्यस्तो सेवा प्राप्त सवारी साधन सञ्चालन होला, हामी धेरैलाई विश्वास लाग्न गाह्रै हुन्छ। भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यस्ता सवारी साधनलाई नेपालमा भित्राएर अविश्वासलाई विश्वासमा बदलिएको छ। एउटा जटिल बिरामीलाई अस्पतालले उपचार गर्ने संविधान सहितको सेवा प्राप्त हुने सवारी साधन नेपालमा पहिलो पटक भित्रिएको हो। अबका विपत्तिमा ती गाडीले नेपालमा पनि सेवा थाल्ने र अकालमा हुने मृत्युलाई घटाउन सहयोग गर्ने छन्। चिकित्सक नआइपुग्दा पनि टेलिमेडिसिनको रूपमा चिकित्सकलाई जोडेर उक्त गाडीभित्रै बिरामीको उपचार र निगरानी गर्न समेत सकिने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँले उक्त गाडीलाई मिनी अस्पताल वा गुड्ने अस्पतालका रूपमा लिएको र विपदमा परेका मानिसको ज्यान बचाउन सहयोगी हुने विश्वास गरेको बताउनुभयो। उहाँले यस्तो प्रकारको गाडी नेपालमा पहिलो पटक भित्रिएको दावी पनि गर्नुभयो। यस्ता सुविधायुक्त 8 ठूला गाडी र 8वटा एक क्लासका एम्बुलेन्स सञ्चालन र व्यवस्थापनका लागि सशस्त्र प्रहरीले जिम्मेवारी प्राप्त गरेको छ। सरकारले उक्त गाडी मल्टी डोनर ट्रस्ट फन्ड र विश्व ब्याङ्कको व्यवस्थापन सहयोगमा प्राप्त गरेको हो। मुख्यतः उक्त फन्डमा अमेरिकी सहयोग नियोग युएसएड, बेलायती सहयोग नियोग एमसीडीओ, क्यानेडियन एड र Swiss Agency for Development and कर्पोरेसनको पैसा परेको छ। गृहमन्त्री बालकृष्ण खाँडले सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई ती गाडीको चाबी हस्तान्तरण गर्नुभयो। उक्त गाडीहरू हरेक प्रदेशमा एक एकवटा र केन्द्रमा एक एकवटा रहने जनाइएको छ। विपत्तिमा परेका र गम्भीर घाइते भएका मानिसलाई अस्पताल ल्याउन नसक्ने अवस्था भएमा तत्कालै उपचार जरुरी परेमा सो गाडीमा राखेर उपचार गर्न सकिन्छ। गाडीभित्रै 6 जनालाई सुविधायुक्त ओछ्यानमा राखेर उपचार गर्न सकिन्छ भने केही बिरामीलाई अन्य कुर्सीमा समेत राखेर उपचार गर्न सकिने सुविधा छ। प्राकृतिक विपदको चुनौती सामना गरिरहेको नेपाल जस्तो मुलुकका लागि उक्त गाडीको प्रयोगले विपदमा परेका मानिसको अकाल मृत्युबाट जोगाउने विश्वास गरिएको छ। उक्त गाडीलाई विपद सामूहिक उद्धार एम्बुलेन्सको नाम दिइएको छ। यसले बिरामी ओसार पसार मात्रै गर्दैन, यसमा रहेको उपकरणले गाडीलाई मिनी अस्पताल वा गुड्ने अस्पताल नै बनाएको छ। डाक्टर र नर्सले बाटोमै बिरामीको उपचार र हेरचाह गरी बचाउन सक्छन्। जीवन बचाउने आधुनिक उपकरण, महत्त्वपूर्ण हेरचाह सुविधा यसमा छ। यसमा पोर्टेबल भेन्टिलेटर, बिरामी निगरानी machine, syringe pump, infusion pump, oxygen concentrator, ECG machine, ultrasound machine, CCTV camera छन्। उक्त गाडी एउटाको झन्डै रु 1 करोड पर्ने बताइएको छ। उक्त गाडीले ठूला घटनामा उद्धार गर्न मद्दत गर्नेछ। गृहमन्त्री खाँडले गाडी निरीक्षण गर्दै यसले जुनसुकै विपदमा परेका मानिसको ज्यान जोगाउन महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो।